स्वास्थ्यकै कुरो गर्ने हो भने पनि म क्याबिनेट मन्त्री हुँदाखेरि हालिएका र शिलान्यास गरिएका स्वास्थ्यहरू हस्पिटलहरू अझै अपुरा छन्। नेपाली कम्युनिस्ट पार्टीप्रतिको जुन आकर्षण अहिले पब्लिकले जुन आकर्षण बढेको छ र नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वले मात्रै अहिलेको राजनीतिक स्थायित्वलाई नेतृत्व गर्न सक्छ। जसरी साना कम्युनिस्ट घटकहरू एकै ठाउँ केन्द्रित भएको छ, त्यसले राष्ट्रको लागि र आम जनताको लागि यसले राम्रो उपलब्धि नै दिन्छ भन्ने लाग्छ।
निर्वाचन विशेष कार्यक्रमका साथमा सम्पूर्ण उपचार हुने एउटै स्थान निसर्ग अस्पताल प्राली, हसनपुर, धनगढी। सुदूरपश्चिमको एक मात्रै सुविधा सम्पन्न अस्पताल केयरटेकर हस्पिटल प्राली, चटकपुर, धनगढी। 27 वर्षदेखि धनगढीको उत्कृष्ट शैक्षिक गन्तव्य सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए, सन्तोषी टोल, धनगढी। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, शिवनगर, धनगढी। उच्चतम स्वास्थ्य सेवा सबैका लागि नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। धनगढीमा अध्ययनसँगै रोजगारी दिलाउन सफल एकमात्रै सहारा हस्पिटालिटी म्यानेजमेन्ट प्राली, धनगढी, कैलाली। धनगढीको विश्वास, आर्थिक कारोबारको भरपर्दो नाम नवजीवन सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली। बीवाईडी इभी धनगढीमा स्वास्थ्य क्षेत्रको विश्वासिलो गन्तव्य सारथी अस्पताल प्राली, रातोपुल, धनगढी। होटल म्यानेजमेन्ट अध्ययनका लागि धनगढीमा विद्यार्थीको उत्कृष्ट गन्तव्य Shri Page college of hotel management, Santoshi Tol, Dhangadhi.
दर्शकवृन्द नमस्कार, म श्रवण देउबा। सुदूरपत्र अनलाइनको सुदूरपत्र मल्टिमिडिया मार्फत हामी देशभर विभिन्न उम्मेदवारहरूका कुराकानी गरिरहेका छौँ। फागुन 21 गतेको निर्वाचनको माहौल अन्तिम अन्तिमतिर पनि आइसकेका छ। हामी विभिन्न ठाउँका उम्मेदवारहरूसँग उहाँहरूका चुनावी एजेन्डा र उहाँहरूका घर दैलो गरिरहेका प्रक्रिया र उहाँहरूसँगै मतदाता बीच पनि गइरहेका छौँ र मतदाताले के कस्तो अपेक्षा गरिरहेका छन् तिनै विषयमा हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँको एजेन्डाका बारेमा, जनतामा दिइराख्नु भएको एजेन्डा र उहाँले प्रस्तुत गर्नुभएका एजेन्डा र जनताले मतदाताले के कस्तो माग गरिरहेका छन् यिनै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कञ्चनपुर क्षेत्र नम्बर 1बाट 1का लागि नेपाली कम्युनिस्ट पार्टीबाट प्रत्यक्ष उम्मेदवार बिना मगरज्यू। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
तपाईँ घर दैलो अभियानमा अन्तिम अन्तिमतिर आइसक्नु भएको छ, जनताले के कस्तो अभिमत दिइराखेका छ र के भनिराखेका छन्?
तपाईँले भन्नुभयो जस्तै हामी घर दैलोको लगभग अन्तिमतिरै छौँ। अब 2-4 दिनपछि घर दैलो पनि सकिन्छ र मौन समयावधि पनि सुरु हुन्छ। यो बिचमा हुन त जनताकै माझमा छौँ हामी र यो बिचमा चुनावी एजेन्डा लिएर जनताको घर दैलोमा गइरहँदाखेरि मैले कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ म प्रतिको जनताको एक्सपेक्टेसन होइन, अपेक्षा कम्तीमा नि यो ठाउँको विकासको लागि हिजो जति काम गरेको थियो त्यो अपुग्ता थियो र ती अपुग्ता कामहरूलाई पुरा गर्ने कुरो र अहिलेको विकासका र जनताका आवश्यकताहरूका माध्यमहरूबाट बिना मगर नै चाहिन्छ भन्ने एकदमै समर्थन योग्य शब्दहरू सुनिरहेको छु।
जस्तै एकचोटि चाहियो, एकचोटि चाहिएन,
त्यो त अभियसली जनताले छान्ने कुरो हो।
दुईचोटिको चुनावमा तपाईँलाई एकचोटि
दुईचोटिको चुनाव होइन, चारचोटि, अहिले चौथो पटक हो।
नै मतलब दुईचोटि हुँदाखेरिको एकचोटि जितियो, एकचोटि हारियो।
अहिले चौथो पटकको चुनाव हो र मैले एकचोटि चुनाव जितेँ र अब अहिले हामी तपाईँले भन्नुभयो जस्तै अहिले म फेरि चुनावको मैदानमा होमिएको छु र अहिले पब्लिकली जो राम्रो जनअपेक्षा पाइराखेको छु।
म यहाँहरूलाई फरक फरक उम्मेदवारसँग फरक फरक प्रतिक्रिया क्वेसन हुन्छन् र 10 वर्ष जनयुद्ध गरेर प्रचण्ड बहुमत 2064 सालमा प्राप्त गरेको तपाईँको पार्टी अहिले ढुलमुल ढुलमुल भइराखेको अवस्था छ। त्यति बेलाको जनयुद्ध, त्यति बेलाको त्याग गरेका जो गरिरहेछन्, त्यति बेलाले तपाईँले त्यो धेरै माया सम्हाल्न नसक्नु भएको हो?
तपाईँको प्रश्नको लागि धन्यवाद होइन, किनकि प्रश्नै बडो अजबको छ होइन, किनकि जनयुद्ध 10 वर्ष जनयुद्ध लडेर होइन, गणतन्त्र नेपाल, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, जहाँ दलितको अधिकार, महिलाको अधिकार, जनजातिको अधिकार, थारूको अधिकार, पिछडिएको वर्गको अधिकार, सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायको हक अधिकार सुनिश्चित गरिएको यो संविधान जुन 10 वर्षीय जनयुद्धको त्यागमा बनेको छ र यो त्यागमा बनेको यति ठुलो ऐतिहासिक एउटा कालखण्ड रच्ने एउटा पार्टी कसरी ढुलमुल हुन सक्छ?
नै माया त धेरै दियो नि त त्यति बेला।
तर पनि प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। र मुख्य गरी अहिले हामी जनताका माझमा होमिएका छौँ, तपाईँहरू पनि फिल्डमा हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीप्रतिको जुन आकर्षण अहिले पब्लिकली जुन आकर्षण बढेको छ र नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वले मात्रै अहिलेको राजनीतिक स्थायित्वलाई नेतृत्व गर्न सक्छ भन्ने जनताको जुन एक्सपेक्टेसन बढिराखेको छ, त्यसले हामीलाई साँच्चै नै राम्रो नतिजामा पुर्याउँछ भन्ने अपेक्षा गरेका छौँ।
म यो के क्षेत्र नम्बर 1 को सन्दर्भमा फेरि एकछिन पछाडि आउँछु, तर मैले तपाईँले दिएकै जवाफमा बढी केन्द्रित भएँ अहिले। यो चुनाव होमिनका लागि धेरै विचार समूह, मतलब कम्युनिस्ट विचारधारा भए पनि धेरै पार्टीहरू जुटेर तपाईँ होमिनु भएको छ, यसलाई कसरी लिनु भएको छ?
तपाईँले भन्नु खोज्नुभएको कुरो त्यो हो, मैले बुझेँ। र मुख्य गरी के हो भने माओवादी जनयुद्ध सुरुवाती चरणदेखिबाटै अध्यक्ष कमरेड प्रचण्डले उठाउँदै आउनुभएको विषय के हो भने कम्युनिस्ट ध्रुवीकरणको विषय हो, होइन? जब कम्युनिस्ट ध्रुवीकरणको विषय हामीले जोरदार ढङ्गले उठाउँदै आएका थियौँ, हिजो नेकपा एमालेसँग पनि त्यो ध्रुवीकरण भएको थियो, पार्टी एकता भएको थियो। र अहिले पछिल्लो चरणमा अहिलेको राष्ट्रिय राजनीति जुन ढङ्गले तरलतम अवस्थामा गुज्रिराखेको छ, यो परिवेशलाई हेरेर जसरी साना कम्युनिस्ट घटकहरू एकै ठाउँ केन्द्रित भएको छ, त्यसले राष्ट्रको लागि र आम जनताको लागि यसले राम्रो उपलब्धि नै दिन्छ भन्ने लाग्छ।
अब कञ्चनपुर क्षेत्र नम्बर 1 कै सन्दर्भ जोड्छु। योभन्दा पहिला तपाईँ निर्वाचित हुनुभयो, मन्त्री पनि हुनुभयो, यो क्षेत्रले मन्त्री पनि पायो, के के बाँकी रह्यो त अब काम गर्नुपर्ने? अब फेरि अझ अभिमत लिएर जानुपर्ने, अब अझ अपुरा काम गर्नुपर्ने त होला, त्यही भएर जानुभयो।
त्यो त तपाईँले के भन्नुभयो भने एकचोटि खाना खाएँ अब किन खानु पर्यो र भन्ने जस्तो क्वेसन भयो, होइन? के हो भने कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रमा हिजो मैले चुनाव जितेर गएँ। म सुदूरपश्चिमबाट पहिलो महिला क्याबिनेट मन्त्री पनि हो। र अब अहिले विकास क्रमकै सन्दर्भमा तपाईँले अभियसली देख्नुभयो होला, 1 नम्बर निर्वाचन क्षेत्र घुम्नुभएको हो भने विकासका एउटा रफ्तारहरू देख्नुभयो होला र धेरै कामहरू अझै बाँकी छ। बाटोघाटोकै कुरो गर्ने हो भने बाटोघाटोहरू पर्याप्त अझै भइसकेको छैन। खानेपानीकै कुरो गर्ने हो भने खानेपानीका आयोजनाहरू बनेका त छन् धेरै ठाउँ, तर अझै पर्याप्त भएको छैन। स्वास्थ्यकै कुरो गर्ने हो भने पनि म क्याबिनेट मन्त्री हुँदाखेरि हालिएका र शिलान्यास गरिएका स्वास्थ्यहरू हस्पिटलहरू अझै अपुरा छन्। जस्तो कि लालझारी गाउँपालिकामा सम्पन्न भइसकेको छ, त्यसपछि बेलौरीमा अलरेडी थियो, त्यसलाई 50 सिटे बनाइयो त्यतिखेर, र पुनर्वास र बेलनारीको हकमा त्यो अझै बन्ने क्रममा छ। त्यसपछि जनताको सबैभन्दा ठुलो समस्या भनेको दोधा तटबन्धन हो। त्यो दोधा तटबन्धनको समस्या जिउको त्यो नै छ, त्यसलाई हल गर्ने हामीले एउटा निकासको रूपमा खोजिराखेका छौँ। त्यो सँगसँगै शिक्षाका सन्दर्भमा पनि शिक्षाका जटिलताहरू छन्। केही नमुना स्कुलहरूको रूपमा हामीले सरकारी स्कुलहरूलाई विकास गरेर बजेट केन्द्रित गरेर हामीले नमुना स्कुलको रूपमा अगाडि बढाउन खोजिराखेका छौँ। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण विषय भनेको कृषि। हाम्रो यो ठाउँ कृषिजन्य ठाउँ हो, यहाँ कृषिमा आधारित हाम्रा गाउँ बस्तीहरू हुन्। र कृषिका सन्दर्भमा पनि कृषिलाई आधुनिकीकरण गर्ने कुरोहरू र कृषिलाई औद्योगिकरण गर्ने कुरोहरू, जब राज्य सरकारले आधुनिकीकरण र औद्योगिकरणको कुरो उठाइन्छ नि, त्यतिखेर नेपालको सापेक्षतामा जबसम्म कृषकले उत्पादन गरेका सबै कृषिजन्य पदार्थहरूको बजार व्यवस्थापन सिधै नेपाल सरकारले लिन सक्दैन, जबसम्म बिचमा बिचौलियाहरू धेरै रहन्छ तबसम्म कृषकले उत्पादन गरेका चाहिँ खाद्यान्न वस्तुहरूको उचित मूल्याङ्कन पाउँदैन। जबसम्म उचित मूल्याङ्कन पाउँदैन तबसम्म हामीले चाहे जस्तो राष्ट्रलाई नै परिवर्तन गर्न सक्ने कृषिका चाहिँ लहरहरू हामीले कृषि क्रान्ति गर्न सक्दैनौँ। जस्तो कि अहिले पनि यहाँ हेर्ने हो भने हाम्रो यहाँ दुईवटा कृषि उखु मिलहरू छ। उखु मिलको अनुदानका कृषकहरूको अनुदानका विषयहरू पनि पटक पटक सुन्नै भएको छ। अब हामी पनि आन्दोलनमा होमिएका हुन्छौँ त्यो विषयमा। हाम्रो यहाँ केरा खेती छ होइन, केरा यसपालि 20 रुपियाँ दर्जन बेच्नुभयो साथीहरूले, अनि त्यही काठमाडौँमा जाँदाखेरि 200 रुपियाँ दर्जन थियो। कृषकले उत्पादन गर्ने खाद्य पदार्थको उचित व्यवस्थापन गर्ने कुरो, बजार व्यवस्थापन गर्ने कुरो, जबसम्म सरकारले एउटा संयन्त्र निर्माण गरेर प्रत्यक्ष रूपमा सरकारको चाहिँ उत्तरदायित्वभित्र पर्दैन तबसम्म कृषिमा औद्योगिकरण, कृषिमा आश्रित हाम्रो राष्ट्रमा हाम्रा गाउँ बस्तीहरू आर्थिक रूपमा सम्पन्न हुँदैन, विकसित हुँदैन र मजबुत हुँदैन हाम्रा कृषकहरू भन्ने कुरो नै हो। अब यी विषयहरूलाई आफ्नो ठाउँमा जोरदार ढङ्गले उठाउने विषय एउटा कुरो रह्यो।
यो विषयलाई यही थाती राख्दै मतदाताहरूले अहिले के भन्दैछन् कि पुरानालाई कङ्ग्रेसलाई पनि हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ, एमालेलाई पनि हेऱ्यौँ, अब नयाँ शक्तिलाई हेर्छौँ भन्ने प्रतिक्रिया पनि चिया पसल चोक चौतारामा चलिरहेछन्।
सुन्नुहोस्,
यसलाई कसरी लिनुहुन्छ?
पहिलो कुरो त तपाईँले राख्नु भएको कुरो स्वाभाविक रूपमा अभियसली अब त्यो तपाईँले नयाँ शक्तिको मतदाताको माझमा जानुभयो भने त्यही प्रतिक्रिया आउँछ, एमालेको मतदाताको बिचमा जानुभयो भने फरक आउला, माओवादीका मतदाताको बिचमा जानुभयो भने फरक आउला होइन।
यी मतदाताकै प्रतिक्रिया हुन्, यो तपाईँहरूलाई पनि आइरहेको होला, हामीले पनि हेरिरहेको।
त्यो मतदाताहरूलाई आफ्नो पार्टी छान्ने राइट हो। तर कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रको सन्दर्भमा कुरा गर्ने हो भने सम्भवतः नयाँ भन्छन्, नयाँले युवा भन्छन् होइन, नयाँ अनुहार भन्छन्, नयाँ अनुहार युवा मात्रै होइन। अब कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रको सन्दर्भमा सम्भवतः उमेर र युवाकै हिसाबले कुरो गर्ने हो भने म सबैभन्दा युवा हुँ जस्तो लाग्छ, एउटा कुरो। दोस्रो कुरो, म अनुभवी पनि हुँ। योभन्दा एक कार्यकाल मैले चुनाव जितिसकेको र 70 सालदेखि म प्रत्यक्ष रूपमा यो 1 नम्बर निर्वाचन क्षेत्रको पोलिटिकल्ली नेतृत्व गरिराखेको हुनाले सबै जनसमुदायका अन्तर्विरोधहरू, यहाँका चाहिँ वस्तुगत आवश्यकताहरू, यहाँका चाहिँ विकासका आवश्यकताहरूका सन्दर्भमा जति अध्ययन र अन्तर्घुलन म भएको छु, सम्भवतः अनुभवका हिसाबले र युवाका हिसाबले त्योभन्दा फरक चोइस हुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ।
जस्तै अब तपाईँ अनुभवी पनि भन्नुभयो, क्याबिनेट मन्त्री पनि खाइसक्नुभयो, योभन्दा पहिला पनि प्रतिनिधि सभा गइसक्नुभयो। अहिले धेरै जस्ता उम्मेदवारहरूले मत भाषण गर्दाखेरि यो पुल आजै बनाइदिन्छु, यो धारा आजै बनाउँछु, यो पुल, यो सडक पिच गरिदिन्छु भनिरहेको छ। तर प्रतिनिधि सभाले जानेवालाले त नीति नियम बनाउने हो नि त, यहाँको पोलिसी कसरी बनाउने?
मैले अहिले तपाईँलाई यति राखेँ, मैले तपाईँलाई अहिले यति राखेँ कि मैले तपाईँलाई यति मात्रै राखेँ कि नीति निर्माण बनाउने मात्रै होइन, आफ्नो गाउँठाउँको समग्र विकासको पाटापक्षीहरू पनि जोडिएको हुन्छ, बुझ्नुभयो नि? समग्र पाटापक्षीहरू, विकासका पाटापक्षीहरू पनि जोडिएको हुन्छ। तसर्थ एक कार्यकालमै समग्र रूपमा देशको पुरै विकास हुन्छ अथवा निर्वाचन क्षेत्रको पुरै विकास सम्भव छ? छैन, त्यसले समय लिन्छ। तसर्थ मेरो दोस्रो पटकको उम्मेदवारी त्यस कारण हो, आवश्यक र थप विकासको लागि मेरो उम्मेदवारी हो भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अब अहिले समय मिठो मिलेको हुनाले मेरो प्रतिबद्धता मुख्य गरी दुई चारवटा विषय छ। पहिलो प्रतिबद्धता दोधा तटबन्धन होइन, दोधा तटबन्धनलाई मैले मेरो कार्यकालभित्रमा कुनै पनि हालतमा कम्प्लिट गर्ने म प्रतिबद्धता जाहेर मैले जनताको माझमा गरेको छु। दोस्रो भनेको पुनर्वासको सन्दर्भमा रिङ रोड योभन्दा अगाडि हामीले पहल कदमी गरेका थियौँ, त्यो अधुरो छ, त्यसलाई कम्प्लिट गर्नु छ। बेलौरीको हकमा दुईवटा रिङ रोड जसलाई चाहिँ हामीले हाम्रो प्रतिबद्धताभित्र राखेका छौँ, त्यसलाई पनि कम्प्लिट गर्नुपर्नेछ। त्यसपछि बेलडाँडीको हकमा शुक्लाफाटा वन्यजन्तु आरक्षण केन्द्र लाई चाहिँ हामीले अर्को प्रवेशद्वारको रूपमा सुरुवात गरिएको छ। त्यो शुक्लाफाटा वन्यजन्तु आरक्षण केन्द्रको दोस्रो प्रवेशद्वारको रूपमा शिलान्यास गरिएको छ, त्यसलाई चाहिँ सञ्चालन गरेर व्यवस्थित गर्नु छ र बेलडाँडी गाउँपालिकालाई पर्यटकीय स्थलको रूपमा विकास गर्नु छ। र तेस्रो कुरो हामीले सुरु गरेको 1 नम्बर निर्वाचन क्षेत्रको करिडोरको रूपमा लालझारी, बेलडाँडी, बेलौरी र पुनर्वास हुँदै ल्याइएको करिडोरको कन्सेप्ट छ, त्यसलाई कम्प्लिट गर्नु छ। त्यो सँगसँगै पर्यटकीय स्थलको रूपमा थुप्रै कामहरू गर्नुपर्नेछ। त्यस अर्को महत्त्वपूर्ण कुरो यहाँको भन्सार, बेलौरी भन्सारका विषयमा हिजोदेखि हामीले उठाउँदै आएको, म आफै क्याबिनेटमा हुँदाखेरि पनि यसको लागि पहल कदमी गरेको हो र दुवै राष्ट्रको बिचमा एक स्तरीय छलफल पनि भएको त्यतिखेर।
5वटा भन्सार नाकाको विषयमा छलफल भएको, त्यो पछिल्लो चरण र त्यसै पनि ती विषयहरू कल्याप्स भयो। जब चुच्चे नक्साका विषयहरू आए ती भन्सारका छलफलहरू रोकियो, त्यसलाई फेरि सुरुवात गर्नु छ, फेरि त्यसलाई कम्प्लिट गर्नुपर्नेछ। र तेस्रो कुरो सीमानाका, हामी सीमा समस्याले धेरै पिल्सिएका छौँ। हाम्रा जग्गा जमिनहरू कहिलेकाहीँ मिचिने, भत्किने, चेपिने पीडाहरू हामीले झेली नै राखेका छौँ। तसर्थ सीमा समस्याका विषयमा पनि नीतिगत रूपमै पहल गर्नको निम्ति सरकारमा मैले मेरो आवाज बुलन्द गर्ने कुरोहरू र यहाँको जनजीवनलाई प्रभावित हुने टाइपका आय स्रोत र कृषिजन्य पदार्थहरूलाई वैज्ञानिकरण गर्ने कुरोहरू, व्यावसायिकरण गर्ने कुरोहरूमा मैले जोड दिनेछु। शिक्षा, स्वास्थ्य, खानेपानी र त्यो लगायतका बाटोघाटो, पर्यटकीय स्थल मेरो चाहिँ अहिलेको प्रतिबद्धता रहनेछ।
हस्, यहाँले आफ्नो समय दिनुभयो। यहाँका मतदाताले राम्रो प्रतिनिधि सभाको उम्मेद्वार के अरे जितेर पठाउन् र यहाँको जनताको इच्छा आकांक्षा पुरा हुन्, यति भन्दै अन्तिममा म यो तपाईँलाई समय दिन्छु, आम मतदातालाई के भन्नुहुन्छ सन्देश?
समयको लागि धन्यवाद। सबैभन्दा पहिला सबैजनालाई मेरो आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रमा फेरि पनि तपाईँहरूको छोरी, बहिनी, चेलीबेटी सुदूरपश्चिमबाट ठुला पार्टीहरू मध्येमा बाट पठाइएको म एकजना मात्रै महिला प्रतिस्पर्धी उम्मेद्वार हुँ। तसर्थ मलाई तपाईँहरूको अमूल्य मतले भोलिको केन्द्रीय राष्ट्रिय राजनीतिमा, नीति निर्माणमा र कञ्चनपुर 1 नम्बर क्षेत्रको समग्र विकासमा केन्द्रीय राष्ट्रिय राजनीतिमा मलाई चुनेर तपाईँहरूले पुनः त्यो अवसर प्रदान गरिदिनुहुनेछ भन्ने विश्वास, आशा, भरोसा र तपाईँहरूको आशीर्वाद, साथ र मायाको अपेक्षा गर्दछु। हस्त धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग कञ्चनपुर क्षेत्र नम्बर 1 नेपाली कम्युनिस्ट पार्टीका प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार बिना मगरजीसँग हुनुहुन्थ्यो, उहाँसँग थियौँ हामी र उहाँसँग समग्र उहाँका एजेन्डा र मतदाता बीच घर दैलो गरिरहनुभएका बेला पाएका प्रतिक्रियाका विषयमा कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।